हेलो गाइज, गुड मर्निङ। आज चाहिँ हामी यस्तो ठाउँमा जान खोज्दैछौँ जहाँ एकदम धेरै रहस्य लुकेको छ। कहाँ हो भनेर चाहिँ हामीले अहिले भन्दैनौँ, किन भन्दा यो सरप्राइज छ। हामी चाहिँ हाम्रो साथी नवीन अनि केटाहरू मिलन अनि गौरव उता हामीलाई कुरिरहेको छन्। हामी ट्याक्क अब यो होन्डा भन्न आएको, सरी, आफ्नो पुरानो होन्डा थियो नि त, त्यही भएर त्यसको साह्रै याद आउने। यो चाहिँ हाम्रो रेजेटारमा टक्क लाएर राइड जानुपर्छ। कहाँ के हो भन्ने कुरा चाहिँ एकदम सरप्राइज छ, अनि हेर्दै जानुहोस् अनि बिस्तारै थाहा हुन्छ सबै कुराहरू त। ल है त।
We are back again है। अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ, यो ट्याक्कै खसी बजार झरिसकेको छौँ। अनि कहाँ जाँदैछौँ भन्ने रहस्य छ यसमा। अब रहस्य सिक्रेट नै राख्नुपर्छ। रहस्यमा केही कुराहरू चाहिँ खुलायो भने त्यो रहस्य रहस्य हुँदैन भन्ने कुरा हजुरहरूलाई थाहै नै छ होला। अब चाहिँ यहाँबाट हामी देख्न सक्नुहुन्छ, यो चाहिँ हामी ठ्याक्कै कलङ्कीको अन्डरग्राउन्ड टनेल देख्न सक्नुहुन्छ। अनि अब यहाँबाट हामी राइट लाग्छौँ, किनकि हामी जाने बाटो चाहिँ हामी सातो बाटो एरिया हुँदै जाने हो। अनि त्यो त्यहाँ चाहिँ धेरै रहस्य लुकेको छ भन्नुहुन्छ हाम्रो राजीव साथीले। अनि त्यहाँ एल्टिट्युड सिकनेस पनि हुनसक्छ र हाइटलाई जसलाई हाइटबाट प्रब्लम छ उहाँहरूलाई चाहिँ थोरै प्रब्लम आउन सक्छ भन्ने कुरा गर्नुभएको छ। Let's see अब कस्तो रहन्छ है। किप वाचिङ, अब एक्टिभ नै रहनुहोस्, के के हुन्छ म देखाउँदै जान्छु। यो भ्यू हेर्न सक्नुहुन्छ अहिले मर्निङको यसरी सरर यता गएर। लेभलको त आएन। ल अब चाहिँ हामीले
के सुरुमा एसीमा हानौँ के दाइ?
हानम यार, यसैमा हानम यार।
यो भनौँ न वाटरमेलन
एसीमा हानौँ के?
झर्लाई तल तल झर्लाई नवीन,
एसीमा हानौँ के साथी?
यसैमा हानम के, हानम हानम हानम।
सबैभन्दा पहिला तिम्रो चेन लाउ त यार।
पहिला चेन लाग्यो यार, पहिला चेन लाग्यो के।
चेन छोड, अहिले मैले यो
त्यो हातमा लाग्ला है दाइ, त्यो फुट्दिन के त्यसरी एसीमा हानौँ के?
हातमा लाग्ला नवीन, हातमा लाग्ला। छोड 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 नवीन, यसरी भएन ड्याममा हान, दुईवटा बनाउ त।
छड्नु त।
बिस्तारै हान है, एउटा भुइँमा एउटा हातमा हुनेवाला छ।
हातमा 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 हान। यहाँ ल्याउँ
बिस्तारै बिस्तारै बिस्तारै,
गयो गयो गयो।
के अरे मिलन? ओ मा झर यार,
यहाँ ल्याउ त खास यार।
तिमी त यार
प्लास्टिकमा हान न, प्लास्टिकमा। ए दिमाग सबैको राम्रो। प्लास्टिकमा हाल्ने नि त यसको ऊ नलाग्ला नि, सफा होला नि।
फल्ली बल्ली प्लास्टिक
ल तल तल यसलाई त्यसले गर्दा ए दुईतिर सम्म साथी तल जाला के।
ल मेडो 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 मेडो।
मेडो मेडो ल ल भेडो काट्यो समाउ त्यसले
बाँस भेडो
ल हो त्यसलाई खाम, यसलाई राखौँ कि कसो हो
अब बल्ल उसले हानौँ के
हुन्छ।
कि हावा भापा खाने हो?
हाफा खाइदिउँ।
चावडाले खाइदेऊ अनि गइदेऊ।
यो कहाँ राख्ने हो?
ल
ल ल
अब बल्ल पेचकसले हानौँ के?
हान फेरि त्यस्तै हान।
पेचकस चाहियो क्या बल्ल। ल समाउ
यहाँ काट्न छोडेर कस्तो रहेछ भनेर हान्न थालिसकेँ।
ल ल्याममा हान त।
ल एकदम गुलियो है, मिठो है।
त्यसको
बिस्तारै तल जाँदा नि
This is all about unplanned because
this is totally plan. हिजो त्यत्रो प्लान बनाएर त आधा त टोटल्ली प्लान अरे, टोटल्ली अनप्लान अरे।
अनप्लान त थकायो, अब बिचमा नि अनप्लान भयो नि।
मैले त हो नि बिचमा त नभनी
दुइटै खा के, ठिकै छ, जे छ ठिकै खा के, आइयो खा के। ल हेर त्यहाँ हेर,
दुई सक्यो, दुई सक्यो, दुई हो दुई।
तिनमा छिर्यो मेरो।
यिनले जिते।
हामी चाहिँ ट्याक्क यो लटरम्बेश्वर महादेव निस्किने अब उकालोमा आइसक्यौँ। यो चाहिँ भीमफेदीमा पर्ने रहेछ कि। यो मैले पहिलाको भ्लगमा देखाइसकेको थिएँ नि भीमफेदी भनेर, हो त्यहाँ पर्छ। केटाहरू चाहिँ अगाडि हिँडिरहन् ट्याक्क। अब गाडी रोकिसक्यौँ।
यताबाट चाहिँ सायद माथि हो कि ऊ हाइटमा पर्छ नि त, अनि त्यसपछि मजाले जानुपर्छ। ल है त भाइ, के हुँदैछ?
लो एकदम रमाइलो हुँदैछ यहाँ पार्किङ गरेर। अब चाहिँ हामी माथि मन्दिरतर्फ लागिसक्यो। विथ
ऊ हाम्रो अर्को साथीको नि ब्लग छ। साथी तिम्रो च्यानलको नाम के छ भनिदेऊ त?
मेरो च्यानलको नाम चाहिँ तिमीले डिस्क्रिप्सनमा राखिदिन सक्छौ।
हजुर
NABIN diaries 786 भनेर सर्च गर्नु भने भेट्न सक्नुहुन्छ।
हजुर,
तपाईँहरूलाई म त्योमा मेडिटेसनको बारेमा पनि केही बताएको छु, हेर्न सक्नुहुन्छ। हस्, thank you.
ल हाम्रो साथी पनि ऊ अगाडि छन् एउटा मिलन साथी। यहाँ श्री लटरम्बेश्वर महादेव पाल्नुहुने भक्तजनहरूमा हार्दिक स्वागत गर्दछौँ भनेर भन्नुभएको। अब यता अब बिस्तारै अब हिँड्दै हिँड्दै जानुपर्छ। अब बाटो त्यस्तै हो, उकालो उकालो छ, अब ढुङ्गै ढुङ्गा छन्। यता चाहिँ गाडी नजाँदो रहेछ कि, अब गाडी नजाँदो भइसकेपछि मजाले हिँड्दै हिँड्दै जानु पर्यो। अनि के छ साथी भन त तिम्रो हालखबर?
ठिक छ मेरो हालखबर। अब चाहिँ हामी यहाँबाट चाहिँ अफरोड छ लगभग 1 देखि 1.5 घन्टा भन्नुभएको तल। अब हेरौँ कति टाइम लाग्छ अनि कस्तो हुन्छ रोड, हामी सबै इन्फर्मेसन दिन्छौँ नि त भिडियोमा।
ल यो चाहिँ कुन बाटो जाने भनेर मेसै पाउन सकेनन्। कहिले खोला नालाको, कहिले मोटर बाटो, कहिले गोरेटो बाटो हालिरहन्। डेस्टिनेसनमा अब कताबाट पुगिन्छ भन्ने कुरा हो, पुग्न पुगिन्छ हो कि
पुग्न लगभग 1.5 घन्टा छ डेस्टिनेसनमा पुग्नलाई।
1.5 घन्टा ठाडो ठाडो उकालो
एकदम ठाडै भनेको त्यो एकदम ठाडो।
ठाडो।
अब यसले अब सकिन्छ कि सकिन्न भन्ने कुरा मात्र हो यहाँ।
तिमी यार यत्तिको मान्छे भएर नि सकिन भन्ने हो?
बाटोले सकिन्छ सकिन्न, बाटो एकैतिर मान्छे एकैतिर गएर जस्तो स्थिति आइसकेको छ यहाँ।
हो र? त्यस्तो भयो
खोल्साको अब खोलामा गएर गुगल म्यापले टर्न राइट भन्छ, कता जाने हो त अनि?
बास। अब हाम्रो नवीन र मिलन चाहिँ अगाडि अब रन्किन थालिसके।
अगाडि जाउँ, अगाडि दाइहरू रन्न हिँड्नु भएको।
ल पहिला सानो सानो छँदाखेरि डिस्कभरीमा त्यो म्यान भर्सेस वाइल्ड भनेर हेर्थ्यौँ नि, हो आज चाहिँ त्यस्तै भइरहेको। केटाहरूले बाटो चाहिँ आफै बनाउँदैछन् के, कताबाट हो के हो भनेर one wrong move game finish भने जस्तो कुरा तरिकाले हिँडिरहन्। अब के हुन्छ है हेर्दै जाऊँ है साथीहरू। अब वान रङ मुभ भयो भने चाहिँ फेरि फर्केर आउनुपर्ने हुन्छ है। म्यापले चाहिँ अब मान्छे हिँड्ने बाटो, गाडी हिँड्ने बाटो होइन, मान्छे हिँड्ने बाटो यहाँबाट 57 मिनट देखाएको। 57 मिनट भनेको अब त्यही अनुसारले हिँड्न सकिन्छ कि नै भन्ने कुरा हो। गाइस यहाँ माथि निस्किँदा निस्किँदा चाहिँ एकदम धेरै त्यो गाह्रो भयो जस्तो भयो कि, अनि अब यात्रा चाहिँ यहीँ टुङ्गिन्छ कि जस्तो लागिरहेको थियो मेरो, तर होइन। यत्ना आइसकेपछि चाहिँ
अझ ऐनासँग रोएको अहिले त भिडियो
भगवान्को ठाउँसम्म त जानु पर्यो। त्यही भएर चाहिँ मैले हार मानिनँ, त्यही भएर हिँड्नु पर्यो भन्ने सोचेर म हिँड्न थालेँ। ल भन त गौरव भाइ।
केही छैन, आउँदैछ।
ल आऊ साथी, ढिला भयो। यहाँ साथीहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एकदम यो जरायो गैँडा अनि हात्ती, अनि यहाँ चाहिँ हाम्रो के छ, I love Latarambeshwar Mahadev रहेछ।
नभएको त ठाउँ हुने भएन त्यस्तो होला।
खाओ के मार्केट खाओ। श्री लटरम्बेश्वर महादेव प्रवेशद्वार भीमफेदी 8 महादेव टार मकवानपुर लेखेको भेटाइयो। हो कि गौरव दाइ, के भन्छौ तिमीले?
यो चाहिँ एकदम धेरै धेरै अगाडिदेखिको सपना आज पुरा हुँदैछ। यो भनेको एकदम खुसीको कुरा हो।
एकदम धेरै कुहिरो लाएर चाहिँ हामी लटरम्बेश्वर महादेवको आसपास आइसक्यौँ। केही देखिँदैन, एकदम कुहिरो लाएर धेरै यस्तो छ, हेर्नु न, कुहिरो लाएर केही देखिँदैन, यो ब्लर। हामी चाहिँ लटरम्बेश्वर मन्दिरको सबैभन्दा टपमा आइसक्यौँ। उहाँ देख्न सक्नुहुन्छ महादेवको त्रिशूल। अनि आइसक्यौँ। अघि तल आउँदा चाहिँ एकदम गर्मीले होला क्या, अनि गाह्रो भयो जस्तो फिल भइरहेको थियो। अहिले एकदम आनन्द आयो जस्तो भयो क्या। ठ्याक्कै यहाँ पनि भिडभाड छ जस्तो छ। ठ्याक्कै यही नै हो मेन मन्दिर भनेको लटरम्बेश्वर महादेवको। हाम्रो लटरम्बेश्वर महादेवको मेन सबैभन्दा माथि यहाँ सबैले पूजाआजा गर्दै हुनुहुन्छ। यहाँ चाहिँ ठ्याक्क भगवान् महादेव भएको ठाउँ, अनि यता चाहिँ महादेवको सबैभन्दा ठुलो त्रिशूल, अनि यता चाहिँ एकदम धेरै मान्छेहरू हुनुहुन्छ। लटरम्बेश्वर महादेवको टपमा आइसक्यौँ। अब यहाँ दर्शन सर्शन गरेर ठ्याक्क निस्किन थालिसकेका छौँ। एकदम धेरै कुहिरो लागेको छ, हेर्नु तलबाट आउँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो त्रिशूल भइहाल्यो सबैभन्दा ठुलो। अनि तल जानको लागि चाहिँ एकदम धेरै बाटो एकदम सानो रहेछ, सिँढीवाला बाटो रहेछ।
कुहिरो लाएर केही देखिएको छैन हेर्न त। ओहो। चाहिँ अर्को मन्दिर छ, यहाँ चाहिँ एकदम धेरै भिडभाड छ कि। यहाँ चाहिँ लाइन रहेछ ठ्याक्क हो, हामी पनि लाइनमा छौँ। ओ you can see the view. ठ्याक्कै यहाँबाट चाहिँ निस्किन लागिसक्यौँ। ट्याक्क ऐ पहिरो लागेको छ एकदम धेरै यहाँ। आज त्यस्तो यो यहाँ चाहिँ म्याक्सिमम् टाइम आधी घन्टा पहिरो लाग्ने आधी घन्टा नलाग्ने हुन्थ्यो कि, अनि आज चाहिँ मजाले लाग्छ कि पहिरो। अनि मेन कुरा भनेको म बिचबाटै आउन सक्दिनँ जस्तो लागिरहेको थियो नि त, अनि यहाँ आएँ दर्शन गर्ने बेलामा ठ्याक्क भगवान्लाई ढोग्दिने बेलामा चाहिँ ठ्याक्क ढोगिदिएर भ्याउन साथ एउटा खादा र फुल चाहिँ ठ्याक्क भगवान्ले खसालिदिए जस्तै मलाई दिए जस्तै दिनुभएको कि, त्यो चाहिँ एकदम लास्ट खुसी लाग्यो कि मलाई। त्यो दर्शन गरिसकेपछि चाहिँ केटाहरू एकदम धेरै भोकाएका थियो कि, अनि ट्याक्क खाजा खाने चाहिँ समय भयो बल्ल। कति बज्यो अहिले?
3 बज्यो यार।
3 बजिसक्यो। बिस्तारै बिस्तारै जानुपर्छ, एकदम धेरै कुहिरो लाग्यो है। ठ्याक्क 4 4:30 हुन लाग्यो। हामी चाहिँ माथि ऊ टपमा देखिने माथि लडरम्बेश्वर महादेवबाट चाहिँ आइसक्यौँ। यता माथि हुँदै यो पुरै माथि हुँदै जानु पर्थ्यो, अहिले चाहिँ आइसक्यौँ। अब चाहिँ ठ्याक्क आजको भ्लग चाहिँ अब यहीँ इन्ड गर्नु पऱ्यो। ल, this much for today. Keep share, keep like, share, subscribe ल सबैले गर्नु होला। अनि एकचोटि चाहिँ यहाँ दर्शन गर्न चाहिँ अवश्य आउनु होला।